डाक्टर कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन चिकित्सक संघको अल्टिमेटम। देशभरका सबै अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने संघको चेतावनी। सुनको अनुसन्धान सकिएपछि विमानस्थल भन्सारका कर्मचारीले रोके आन्दोलन। 1 किलो सुन प्रकरणमा जोडिए तरुण दलका नेता प्रहरी विकास लामाको खोजीमा। सरकारले घोषणा गरेको पुरस्कार रकम पाइँदैन कि भन्ने चिन्ता नलिनुहोस्, खेलाडीलाई प्रधानमन्त्रीको आग्रह। शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट पैसा निकासा हुने प्रधानमन्त्रीको भनाई। चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठ हो, रवि लामिछानेको भनाई। कुटपिट गर्नेलाई कारबाही गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठबारे भ्रम फैलाएको आरोपमा स्याङ्जाका एकजना पक्राउ। लुम्बिनीमा मन्त्रालय नथपी सरकारलाई पूर्णता दिन काङ्ग्रेसको निर्देशन। मन्त्रालय थप्दा आर्थिक भार थप हुने। नेपाल भारत बीचको खुल्ला सीमा नियमन गर्न सर्वोच्चको आदेश। मिचिएको सीमा क्षेत्रको स्पष्ट र सीमाङ्कनको लागि भारतसँग कूटनीतिक पहल। एकीकृत समाजवादीमा 21 जना केन्द्रीय सदस्य मनोनित। सचिव रामकुमारी झाँक्री अमेरिकाको इन्चार्ज। सङ्खुवासभा कैदी मृत्यु प्रकरणमा 15 जना कारागार चलान। 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश। व्यवस्थापन पढेका विद्यार्थीलाई रोजगारी पाउनै मुस्किल। त्रिभुवन विश्वविद्यालयमा मात्रै 2 लाख विद्यार्थी। खुल्ला रूपमा दुध बेच्नेलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न काठमाडौँ महानगरको सूचना। ओडाबाट नै व्यवसाय दर्ता गर्न सकिने व्यवस्था। पार्किङ विवादमा विराटनगरमा जसपा नेतामाथि नगर प्रहरीको हातपात। नगर प्रहरीले आफूलाई लछार पछार पार्दै लगेको यादवको आरोप। साउदीमा 2 महिनामा 43 नेपालीको मृत्यु, एकै दिन 4 शव नेपाल पठाइयो। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा राजदूत नियुक्त गर्ने पहिलो देश बन्यो चीन। र अन्त्यमा किन आउँछ सासबाट दुर्गन्ध? तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर सदाको दिन जस्तै आज पनि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। डाक्टर कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन चिकित्सक संघको अल्टिमेटम। देशभरका सबै अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने संघको चेतावनीको प्रसंगबाट। नेपाल चिकित्सक संघले हेटौडामा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन सरकारलाई अल्टिमेटम दिएको छ। संघले बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हेटौडाको सन्चो अस्पतालमा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन अल्टिमेटम दिएको हो। संघले बिहिबार पत्रकार सम्मेलन गर्दै हेटौडाको सन्चो अस्पतालमा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्रमा कानुनी कारबाहीको दायरामा ल्याउन अल्टिमेटम दिएको हो। 72 घण्टाभित्र डाक्टर कुट्नेमाथि कारबाही प्रक्रिया अघि नबढे देशभरका सबै अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने संघका महासचिव डाक्टर सञ्जीव तिवारीले चेतावनी दिएका छन्। 72 घण्टाभित्र उक्त घटनामा संलग्न दोषीलाई कानुनी कारबाही नगरिएको अवस्थामा संघले देशैभर आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा बन्द गरेर आफ्नै ज्यानको ससुरक्षामा खटिन बाध्य हुनेछौँ, डाक्टर तिवारीले भनेका छन्। यसबाट उत्पन्न हुने जुनसुकै परिस्थितिको जिम्मेवार नेपाल सरकार स्वयं हुनेछ, उनको भनाइरहेको छ। बुधबार राति सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिटारीमाथि अस्पतालमा बिरामीको उपचारमा खटिएकै समयमा कुटपिट भएको थियो। गत साउन 22 गते डेंगूको लक्षण लिएर अस्पतालमा उपचारका लागि ल्याइएका बिरामीलाई अस्पतालका चिकित्सकले साउन 23 गते नै अर्को अस्पताल रेफर गरेका थिए। ती बिरामीको साउन 25 गते मृत्यु भएको थियो। त्यसपछि मृतकका आफन्तले पहिला गएको सन्चो अस्पतालले नै राम्रोसँग उपचार नगरेको आरोप लगाउँदै क्षतिपूर्तिको माग गर्दै डाक्टरमाथि कुटपिट गरेका हुन्। कुटपिटमा संलग्नको आरोपमा प्रहरीले हेटौडामा बिहिबार 2 जनालाई पक्राउ गरेको छ। त्यसैगरी संघले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी संशोधन ऐन 2079 बमोजिम चिकित्सकमाथि कुटपिट गर्नेहरूलाई कानुनी कारबाही गर्न माग गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले आन्दोलन रोकेका छन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएसँगै कर्मचारी आन्दोलन रोकेर नियमित काममा फर्किएका हुन्। नेपाल प्रहरीसहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार सांकेतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका थिए भने 25 भदौमा कार्बो जाँचपास शाखा मार्फत हुने निकासी तथा पठौरीको काम पनि बन्द गरेका थिए। भन्सार विभागसहित अर्थ मन्त्रालयले अनावश्यक रूपमा दुःख दिने अवस्था आउन नदिने प्रतिबद्धता समेत जनाएको भन्दै कर्मचारीहरू आन्दोलन रोकेर काममा फर्किएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणको अनुसन्धानमा काभ्रेका कांग्रेस नेतातर्फ मोडिएको छ। अनुसन्धानको सिलसिलामा यसमा कांग्रेसको युवा संगठन तरुण दलका नेता विकास लामाको संलग्नता देखिएको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालय एयरलाइन्स मार्फत मंगलबार बिहान 9:30 बजे ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल द्वाङलाई पक्राउ गरेको थियो। सुनका भरिया द्वाङलाई पछाउँदै जाँदा सुन लिन आउने काभ्रेको रोसी गाउँपालिका 3 घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई बनेपा बस्दै आएका दोर्जे स्याङताङ पक्राउ परेका थिए। उनीहरूको बयानबाट यसमा काभ्रेका विकास लामाको संलग्नता पनि खुलेको अनुसन्धान संलग्न अधिकृतहरूले बताएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुमोद ढुङ्गेलले पनि सुन प्रकरणमा लामाको खोजी भइरहेको पुष्टि गरेका छन्। स्रोतका अनुसार जगत र दोर्जेले सुन रिसिभ गर्न समेत विकाससँगै बागमती प्रदेश 01 27 प च 7960 नम्बरको गाडी लिएर गएका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार जगतले सुन आफ्नै भएको बताए पनि सम्पर्क विवरण र गाडीबाट यसमा विकासको पनि संलग्नता खुलेको थियो। हाल प्रहरी विकासको खोजीमा जुटेको छ। विकासलाई 6 कार्तिक 2079मा सत्तारूढ नेपाली कांग्रेसका प्रदेश सभापति इन्द्रबहादुर बानियाले बागमती प्रदेश प्रचार समिति सदस्यमा मनोनित गरेका थिए। जानकारहरू अनुसार आपराधिक पृष्ठभूमिका उनी ज्यान मार्ने उद्योगमा 3 वर्ष जेल बसेर भीमफेदी कारागारबाट छुटेका थिए। उनी मोटरसाइकल चोरीको अभियोगमा पनि पक्राउ परेका थिए। काठमाडौँका एसपी ढुङ्गेलले पनि उनी कैद सजाय भुक्तान गरेर छुटेको व्यक्ति भए पनि पूर्ण विवरण फेला परिनसकेको उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले खेलाडीलाई घोषणा गरेको पुरस्कार शुक्रबारको मन्त्री परिषद बैठकबाट निकासा हुने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 19औं एसियाली खेलकुदका लागि भाग लिन चीन जाने नेपाली खेलाडीलाई विदाई गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले घोषणा गरिएको पुरस्कार खेलाडीले आजसम्म पनि नपाएको भन्ने कुरा आफूलाई जानकारी रहेको भन्दै केही प्राविधिक कारण र नीतिगत कारणले दिन नसकिएको उल्लेख गर्नुभएको छ। अहिले नियमावली बनेर अर्थ मन्त्रालयबाट खेलकुद मन्त्रालयमा पुगेको र शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट पैसा निकासा हुने प्रधानमन्त्रीको भनाइरहेको थियो। सरकारले र प्रधानमन्त्रीले घोषणा गरिसकेको पुरस्कार पाइँदैन कि भन्ने चिन्ता नलिन प्रचण्डले खेलाडीसँग आग्रह गर्नुभएको छ। यसअघि घोषणा गरिएको पुरस्कार खेलाडीले आजसम्म पनि नपाएको भन्ने कुरा मलाई जानकारी छ। केही प्राविधिक कारणले, नीतिगत कारणले ढिला हुन गएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। मैले नै खेलाडीलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर निकासमा समस्या परेको थियो। अहिले त्यो नियमावली बनेको छ। अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भए आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ। भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। सरकारले र प्रधानमन्त्रीले घोषणा गरिसकेपछि हुँदैन भने टेन्सन नलिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चिकित्सकमाथिको कुटपिट अराजकताका पराकाष्ठा भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा ट्विटरमा उनले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न माग गरेका छन्। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा नभएको भन्दै उनले कुनै पनि बहानामा कुनै यस्ता क्रियाकलापप्रति खेद प्रकट गरेका छन्। लामिछानेले डाक्टरमाथिको कुटपिटको घटनाबारे गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराएका छन्। हेटौँडा 12 पदम पोखरीका 42 वर्षीय राजेश प्रधानको उपचारको क्रममा मृत्यु भएको भन्दै बुधबार चिकित्सकमाथि कुटपिट भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठबारे सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा कास्कीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा आदिखोला गाउँपालिका 5 ठुली बहराका 35 वर्षीय सूर्यबहादुर रेग्मी छन्। रेग्मीले केही दिन अघि सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठका विषयमा गलत सूचना सम्प्रेषण गरेका थिए। आफूबारे नभएको सूचना सामाजिक सञ्जालमा देखेपछि श्रेष्ठले रेग्मी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा रेग्मीलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कास्कीका सूचना अधिकारी डेसपी श्रावण कुमार विकले जानकारी दिए। पक्राउ परेका रेग्मीलाई विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराध अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीलाई मन्त्रालयको संख्या नबढाएर सरकारलाई पूर्णता दिन नेपाली कांग्रेस लुम्बिनी प्रदेशले निर्देशन दिएको छ। राप्ती उपत्यकामा बुधबार बसेको कांग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको बैठकले प्रदेशमा मन्त्रालय थप्दा आर्थिक भार थप हुने र जनताको बीचमा नकारात्मक सन्देश जाने भन्दै मन्त्रालय नबढाई सरकारलाई पूर्णता दिन मुख्यमन्त्री दिल्ली चौधरीलाई निर्देशन गर्ने निर्णय गरेको हो। जनताका जनजीविकालाई मध्यनजर गर्दै प्रभावकारी जनमुखी कार्यक्रम गर्न, प्रदेश सरकारलाई चुस्त दुरुस्त गर्न, गठबन्धनमा आबद्ध दल र सबै राजनीतिक दलसँग समन्वय गर्ने, संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, संघीय सरकारलाई नेपालको संविधान अनुसार प्रदेश सरकारलाई अधिकार दिन पनि बैठकले अनुरोध गरेको मुख्य सचिव मोहनराज शर्माले जानकारी दिए। सर्वोच्च अदालतले शान्ति सम्झौता र ऐतिहासिक दस्तावेजको आधारमा नेपालको मिचिएको सीमा क्षेत्र रुष्ट पार्न सरकारका नाममा आदेश दिएको छ। नेपाल र भारत बीचको खुल्ला सीमाका कारण अवैध र आपराधिक गतिविधि बढेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उनीहरूले सीमा विवाद टुङ्ग्याउन र सीमा वरपरका गतिविधि नियमन गर्न आदेश जारी हुनुपर्ने माग गरेका थिए। उक्त रिटमाथिको सुनवाईका क्रममा सर्वोच्च अदालतले दीर्घकालीन रूपमा सीमा विवाद टुंगाउन आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, विगतमा भएका शान्ति सम्झौता एवं ऐतिहासिक दस्तावेजको आधारमा मिचिएका सीमा क्षेत्रको स्पष्ट र सीमाङ्कनको लागि भारतसँग कूटनीतिक पहल गरी उचित किसिमले सीमाङ्कन गरी विवाद समाधान गर्नु, सर्वोच्च अदालतले हराएको सीमा स्तम्भ निर्माण गरी फेरि स्थापना गर्न 10 जग्गा क्षेत्र खाली गराउन भइरहेको प्रयासलाई पनि प्राथमिकता दिई सीमा विवाद समाधान गर्न आदेश दिएको छ। नेपाल भारत बीचको करिब 1800 किलोमिटर खुल्ला सिमानाले अवैध र आपराधिक क्रियाकलाप बढाउने जोखिम रहेको भन्दै सीमा व्यवस्थापनका लागि सुरक्षा निगरानीको व्यवस्था चुस्त बनाउन सरकारलाई आदेश दिएको छ। खुल्ला सीमा रहेका ठाउँमा जहाँबाट पनि वारपार गर्न सकिने व्यवस्था हटाई निश्चित स्थलमार्गको निकोल गर्न आदेश दिएको छ। आदेशमा भनिएको छ, नेपाल प्रवेश गर्ने यात्रुहरूले अध्यागमन कार्यालय वा सुरक्षा निकायमा आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा आवत जावतलाई नियम र व्यवस्थित गर्नु गराउनु। सर्वोच्च अदालतले दुई देशको सीमा वारपारबाट हुने अवैध र आपराधिक क्रियाकलाप रोक्न जरुरी रहेको औँलाउँदै त्यसका लागि आवतजावत प्रणालीलाई व्यवस्थित बनाउन आदेश दिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रियताको आरक्षणका लागि राजनीतिक र कूटनीतिक पहल गर्न पनि सर्वोच्चले आदेश दिएको छ। नेकपा एकीकृत समाजवादीले 21 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। गत भदौ 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकको निर्णय अनुसार उनीहरूलाई केन्द्रीय सदस्य मनोनित गरेको सो पार्टीले जनाएको छ। अध्यक्ष माधव नेपालले अन्तरपार्टी निर्देशन जारी गर्दै अनरासबेउका पूर्व अध्यक्ष सुदेश पराजुली सहित 21 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको उल्लेख गरेका छन्। केन्द्रीय सदस्यमा मनोनित हुनेहरूमा आजबहादुर मल्ल, ओमचरण आमते, गौतम राई, सुदेश पराजुली, गोविन्द चेपाङ, चन्द्रा श्रेष्ठ, चिरञ्जीवी भट्टराई, जयप्रकाश यादव, दीपक केसी रहेका छन्। त्यसैगरी धनबहादुर कार्की, धर्मशाही, नन्द बन्चाडे, वरुनाथ योगी, वैकुण्ठ भूषाल, भक्तिमान सुब्बा, मीना लामा, रामप्रसाद ढुङ्गाना, लङ्क हमाल, शालिग्राम भट्टराई, शिवकुमारी खनाल र शैलेन्द्र उपाध्याय केन्द्रीय सदस्यमा मनोनित भएका छन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव रामकुमारी झाँक्रीले प्रवास विशेष प्रदेशको जिम्मेवारी पाएकी छिन्। अध्यक्ष माधव कुमार नेपालले नेताहरूको कार्यविभाजन सहित जारी गरेको अन्तरपार्टी निर्देशनमा नेत्री झाँक्रीलाई प्रवास विशेष प्रदेशको पार्टी कामको संयोजन तथा युरोप, अमेरिका र ल्याटिन अमेरिका इन्चार्जका रूपमा जिम्मेवारी तोकिएको छ। त्यस्तै स्थायी कमिटी सदस्य श्री प्रसाद शाहले एसिया, अस्ट्रेलिया र अफ्रिकाको इन्चार्जको जिम्मेवारी पाएका छन् भने अशोक थापाले भारत प्रवासको इन्चार्जको जिम्मेवारी पाएका छन्। सङ्खुवासभाको जिल्ला कारागार खादबारीमा 2 कैदी हत्या प्रकरणका 15 आरोपितलाई पुपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाएका 7 प्रहरी र 8 कैदीलाई पुपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत सङ्खुवासभाका रामचन्द्र केसीका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएको हो। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको हो। विज्ञहरूले विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई रोजगारीसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। व्यवस्थापन पढेका विद्यार्थी एवं जनशक्ति उच्च रहे पनि उनीहरूले रोजगारी पाउन नसकेको बताइएको छ। व्यवस्थापन संकायमा विद्यार्थी संख्या बढे पनि उत्पादित जनशक्तिलाई रोजगारसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्न नसकेको विज्ञहरूले बताएका छन्। विद्यार्थीलाई रोजगारीसँग जोड्न उद्योग धन्दाको विकास हुनुपर्ने र राज्यले उपयुक्त नीति अवलम्बन गर्नुपर्नेमा विज्ञहरूको जोड छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माले उत्पादित जनशक्तिले सजिलैसँग रोजगारी पाउन नसकेको बताएका छन्। शर्माले विद्यार्थीलाई रोजगारीसँग जोड्न उद्योग धन्दाको विकास हुनुपर्ने र राज्यले उपयुक्त नीति अवलम्बन गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने बताएको छ। 7वटा कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेकोमा अहिलेसम्म जम्मा एउटा कम्पनीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिनुभयो। सीआईबीले हिजो आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालत जाँदैछ। 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको छ। बाँकी सुन तस्करले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि अनुसन्धान जारी राखेको सीआईबीले जानकारी दिएको छ। नयाँ तथ्य फेला पारेपछि पूरक प्रतिवेदनका रूपमा बुझाउने सुन प्रकरणको अनुसन्धानको नेतृत्व गरेका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। अहिलेसम्म 32 जना पक्राउ परेका छन्। नेपाल चेम्बर अफ कमर्सले नेपालमा लगानी बढाउन चिनिया निजी क्षेत्रलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण अघि चेम्बरले चिनिया निजी क्षेत्रसँग द्विपक्षीय आर्थिक एवं व्यापारिक सम्बन्धबारे छलफल गरेको हो। जमल स्थित चेम्बर भवनमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र मल्लले नेपालको जलविद्युत, कृषि, सूचना प्रविधि, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न चिनिया निजी क्षेत्रलाई आग्रह गरेको हो। अध्यक्ष मल्लले भने नेपाल चीन बीचको सम्बन्ध कूटनीतिक र आर्थिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। पछिल्लो समय चिनिया लगानी आउने क्रम पनि उच्च छ। खास गरी उत्पादन वृद्धि, रोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण परियोजनामा लगानीका लागि आग्रह गर्दछु भन्नुभएको छ। लगानीका लागि हुने नीतिगत कठिनाई अन्त्यका लागि सरकारवाला सरकारी निकायमा नेपाल चेम्बर अफ कमर्सले पहल गर्ने अध्यक्ष मल्लले बताउनु भएको छ। उनले नेपाल चीन बीचको व्यापार सम्झौतालाई समय सापेक्ष पुनरावलोकन गरेर व्यापार सहजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल चीन बीच यसअघि भएको सम्झौताको प्रभावकारी कार्यान्वयन एवं उत्तरी छिमेकीसँगको सीमामा सुविधा सम्पन्न सडक पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष मल्लले चीनसँगको सीमामा सुविधा सम्पन्न सडक पूर्वाधार निर्माण गरेर तातोपानी, केरुङ जस्ता भन्सार नाकाहरूमा स्तर उन्नति गर्नुपर्छ। अध्यक्ष मल्लले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब राखेर नेपालको निर्यात वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। नेपालबाट चीनमा वार्षिक 2 खर्ब रुपैयाँ हाराहारीमा निर्यात सम्भावना रहेको विभिन्न अध्ययनले देखाएको भन्दै त्यसको लाभ लिनुपर्नेमा अध्यक्ष मल्लले जोड दिएका छन्। जिल्ला अस्पताल खोटाङमा भाइरल ज्वरोका बिरामीको संख्या बढेको छ। अस्पतालमा जाँच गराउन आएका अधिकांश बिरामी मध्ये भाइरल ज्वरो पाइएको अस्पतालले बताएको छ। सामान्य भाषामा इन्फ्लुएन्जा फ्लूलाई भाइरल ज्वरो भनिन्छ। 81 ज्वरो आएमा श्वास प्रश्वास अप्ठ्यारो, जिउ दुख्ने, टाउको दुख्ने लक्षणहरू देखा परेमा त्यसलाई भाइरल ज्वरोका रूपमा लिइन्छ। जिल्ला अस्पताल खोटाङमा दैनिक 60 देखि 70 जना भाइरल ज्वरोका बिरामी अस्पताल आउने गरेका छन्। अस्पताल पछिल्लो एक महिना यता भाइरल ज्वरोका बिरामी दैनिक 50% बढेको जिल्ला अस्पताल खोटाङले जनाएको छ। भाइरल ज्वरो सरुवा रोग हो। विशेष गरी रोग लागेका व्यक्ति शरीरको तरल पदार्थबाट रोग अर्को व्यक्तिमा सर्दछ। रोगीले खोक्दा, हच्छु गर्दा, हाई काट्दा उसको मुख र नाकबाट निस्कने पसिना, थुक, रियाल, सिघान र कणहरूबाट वातावरणमा आएको भाइरस फैलिन्छ र नजिकै बसेको मानिसमा सजिलै तरिकाले सर्न सक्छ। कडा घाम र पानीमा पर्ने मौसममा यसले प्रकोपको रूप लिने गरेकाले यसलाई मौसमी इन्फ्लुएन्जा भन्ने गरिन्छ। बदलिँदो मौसम, वायु प्रदूषण तथा दूषित पानीका कारण भाइरल संक्रमण खोटाङमा बढिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामल सकिएको छ। सदरमुकाम मार्तडीको डिपोमा राखिएको चामल यही भदौ 24 गतेदेखि सकिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा विपद र जिल्ला कारागारका कैदीका लागि मात्र 150 क्विन्टल चामल मौजात राखेको शाखाका प्रमुख हेमराज ओझाले जानकारी दिनुभयो। नागरिकका लागि राखिएको चामल सकिएको उहाँले बताउनु भएको छ। विपद र कारागारका लागि मात्र चामल राखिएको र नागरिकलाई बिक्री गर्ने चामल सकिएकाले चामल बिक्री बन्द गरिएको शाखाले सूचना जारी गरेको छ। मातडीमा रहेको डिपोमा चामल सकिएपछि सूचना टाँस गरी गोदाममा ताला लगाइएको छ। डिपोमा रहेको मौजात चामल सकिएको हुँदा ठेक्का प्रक्रियाबाट ढुवानी नहुन्जेलसम्म खाद्यान्न बिक्री वितरण कार्य बन्द गरिएको शाखा प्रमुख ओझाले जानकारी दिनुभयो। पूर्वी उत्तरी भेगको कोल्टीमा रहेको डिपोमा भने 200 क्विन्टल चामल मौजात छ। कोल्टी डिपोमा रहेको चामल एक हप्ताका लागि मात्र पुग्ने भएकाले एक हप्तापछि ताला लगाएर बिक्री बन्द गरिने सार्वजनिक सूचना टाँस गर्नुपर्ने अवस्था आएको प्रमुख ओझाले बताउनु भएको छ। ठेक्काका लागि बोलपत्र आह्वान गरेका छौं, त्यसपछिको प्रक्रिया चलिरहेको छ। यस्तै ढिला सुस्ती भए दशैंसम्म पनि चामल नआउन सक्छ ओझाले बताउनु भएको छ। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न संकट भएको 5 महिना भन्दा बढी भएको छ। गाउँपालिकाको कुवाडीमा रहेको अस्थायी डिपोमा गएको आर्थिक वर्षको चामल जेठमा सकिएपछि 5 महिनादेखि खाद्यान्न संकट भएको स्थानीय धनलाल रोकयाले जानकारी दिनुभएको छ। ढुवानी अनुदानको चामल डिपोमा नभएपछि हिमाली गाउँपालिका 1, 2, 3 को बिछया गाउँपालिका केन्द्र रहेको वडा नम्बर 4 र 5 को रुगिनमा खाद्यान्न संकट भएको छ। यस्तै जुम्लाको ताजाकोट गाउँपालिकामा पनि खाद्यान्न संकट भएको छ। हिमाली गाउँपालिका 1 बिछ्याका धर्मलाल रोकया 2 दिन लगाएर कवाडी अस्थायी डिपोमा चामल किन्न आएका भए पनि डिपोमा चामल नआएपछि बजारको महँगो चामल किनेर घर फर्किनु भएको छ। आर्थिक वर्ष 2079-80 मा कवाडी डिपोमा 3500 क्विन्टल चामल थियो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा नियन्त्रणमा लिएका बाघ राख्ने ठाउँ नभएपछि बर्दिया पठाइएको छ। नवलपरासीको अमलटारी क्षेत्रमा नियन्त्रणमा लिएका दुईवटा बाघमध्ये एउटालाई बुधबार साँझ बर्दिया पठाइएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नवलपरासीको अमलटारी क्षेत्रमा बस्तीमा बाघ आउन थालेपछि नियन्त्रणमा लिइएको हो। एउटा बच्चा बस्तीमा आएर बस्न थालेको थियो भने अर्को बाघले गाई भैँसी खान थालेपछि स्थानीयको आग्रहमा नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएर कसरा ल्याइएको थियो। अन्दाजी 10 वर्षको भाले बाघलाई बुधबार साँझ बर्दिया पठाइएको जानकारी दिएको छ। बाघले केही समय यता बस्ती छिरेर घरपालुवा जनावर खाँदै आएको थियो। राख्ने ठाउँ नभएकै कारण बर्दिया पठाइएको हो। अर्को अन्दाजी 7 महिनाको पोथी बाघलाई कसारामा रहेको काठको खोरमा राखिएको छ। कच्ची खोर भएकाले ठूलो बाघ राख्न खोर उपयुक्त छैन। सानो बाघले तत्कालका लागि सो खोरमा राखिएको जानकारी दिएको छ। चोरी गरिएको 1 करोड रुपैयाँ सहित 9 जना नेपाली भारतमा पक्राउ परेका छन्। भारतबाट चोरी गरेर नेपाल छिर्ने क्रममा कञ्चनपुरको बल्लौरी र पुनर्वाससँग सिमानामा जोडिएको भारतको लिपिभित जिल्ला सम्पूर्ण नगर क्षेत्रबाट 9 जना नेपाली पैसासहित पक्राउ गरिएको हो। प्रहरीका अनुसार सोमबार राति दिल्लीबाट उनीहरू पैसा चोरेर ल्याउँदै थिए। नेपाल छिर्ने क्रममा मंगलबार राति पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूको परिचय अझै गोप्य राखिएको छ। यसबारे भारतीय प्रहरीले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई विस्तृत विवरण दिएको छैन। सशस्त्र प्रहरी बल सुदूरपश्चिमका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले पक्राउ पर्नेमा बाजुरा, आछम र बझाङका रहेका छन्। दार्चुलामा महाकाली नदीमा हाम फालेर एकजना पुरुष बेपत्ता भएका छन्। आज बिहान नेपाल भारत जोड्ने झलुङ्गे पुलबाट हाम फालेका महाकाली नगरपालिका वडा नम्बर 1 लास्कुका अन्दाजी 45 वर्षका ज्ञानीराम भुल नदीमा बेपत्ता भएका हुन्। स्थानीय र प्रहरी भुलको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाको प्रहरी नायब परीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभयो।
भारतको केरला राज्यमा निपा भाइरस संक्रमण भएर 2 जनाको ज्यान गएको पुष्टि भएपछि चेतावनी जारी गरिएको छ। केरलाकी स्वास्थ्य मन्त्री वीणा जोर्जले राज्यभर चेतावनी जारी गरेको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। केरलामा 2018 यता अहिले चौथो पटक निपा भाइरस प्रकोप फैलिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस संक्रमण सुँगुर र चमेरोबाट मानिसमा सर्ने जुनोटिक रोग हो। यो भाइरस मानिसबाट मानिसमा पनि सर्छ। यो रोगको औषधि र खोप छैन, तर मृत्युदर भने उच्च छ। केरलामा सन् 2018मा 18 जनामा निपा भाइरस संक्रमण पुष्टि भएकामा 17 जनाको ज्यान गएको थियो। रोग लागे पनि धेरैलाई लक्षण देखिँदैन। कडा खालको लक्षण देखिएकाहरूलाई लक्षण अनुसारको उपचार गर्ने र हेरचाह गर्ने गरिन्छ। भारतका स्वास्थ्य मन्त्री मनसुख मण्डवियाले संघीय सरकारले केरला राज्यमा निपा भाइरस प्रकोपको आकलन गर्न र प्रकोप व्यवस्थापन गर्न राज्य सरकारलाई सहयोग पुगोस् भनेर एउटा विज्ञ टोली पठाएको जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा दूध तथा दूधजन्य परिकार बिक्री गर्ने पसललाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न सूचना जारी गरेको छ। महानगरपालिकाले बुधबार सूचना जारी गर्दै खाद्य ऐन 2023 अनुसार मापदण्ड कायम गरेर व्यवसाय दर्ता गर्न भनिएको हो। महानगरपालिकाको कृषि तथा पशुपन्छी विभाग प्रमुख डाक्टर अवधेश झाका अनुसार काठमाडौँ महानगरमा 80% दूधको खपत खुल्ला रूपमा हुने बिक्रीले धानेको छ, तर तीमध्ये 90% व्यवसाय दर्ता भने छैन। अहिले खुल्ला रूपमा दूध बेच्ने र अन्य डेरीको दूध बेच्नेहरू दर्तामै छैनन्। केही डेरी मात्रै दर्ता छन्। किराना पसल, साना पसलहरू कुनै पनि दर्ता छैनन्। हाम्रो लक्ष्य पहिले सबै दर्तामा ल्याउने भने झाले बताएका छन्। विराटनगर महानगरपालिकाको नगर प्रहरीले जनता समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवलाई हातपात गरेको छ। पार्किङको विषयमा विवाद भएपछि बुधबार बेलुका यादवलाई कुटपिट र लछार पछार गरेको हो। यादव विराटनगरको अस्पताल चोकी स्थित स्नेहा फार्मेसीका सञ्चालक हुन्। उनको पसल अगाडि नो पार्किङमा रोकिएको गाडीमा लक लगाइदिएको थियो। बेलुका करिब 4 बजे पसल पुगेका यादवलाई सफरी चालकले प्रहरीले लक लगाएको र खोल्न आग्रह गर्दा नमानेको गुनासो गरे। सफारी चालकले लक खोलिदिएनन् भन्दै गुनासो गरेपछि मैले नजिकै रहेको नगर प्रहरीलाई के गरेको भाइ, जरिवाना लिने भए लिएर छोडिहाल्नु नि, किन दुःख दिएको भन्ने त्यत्तिकैमा विवाद भएको यादवले बताएका छन्। त्यसक्रममा नगर प्रहरीसँग धकेला धकेल भएको यादवले बताएका छन्। नगर प्रहरीले मलाई ठेलेपछि मैले पनि धकेलिदिए। त्यसपछि नगर प्रहरीको टोली आएर लछार पछार गर्दै पसलबाट निकालेर प्रहरी कार्यालयमा लगियो, यादवले बताएका छन्। वैदेशिक रोजगारीका क्रममा साउदी अरेबियामा मृत्यु भएका 4 नेपालीको शव नेपाल पठाइएको छ। दूतावास रियादका अनुसार पठाइएका शवहरू बर्दिया, पाल्पा, उदयपुर, मोरङ जिल्लाका रहेका छन्। उनीहरू साउदीको अल खलिफ होल्डिङ, अदुल्लाह ओथेम, अदुल्लाह अल बारक र सुन्दाल फन्दाहा कम्पनीमा कार्यरत थिए। दूतावासका अनुसार साउदीमा 1 साउन 2080 देखि हालसम्म विभिन्न कारणले मृत्यु हुनेको संख्या 43 पुगेको छ। जसअनुसार साउदीको पूर्वी क्षेत्रमा मात्र 27 जना, रियाद क्षेत्रमा 14 जना र अलकासिम क्षेत्रमा 2 जना रहेका छन्। रिपोर्ट अनुसार स्वाभाविक मृत्यु 24 जना, आत्महत्या 7 जना, ट्राफिक दुर्घटना 3 जना, कार्यस्थल दुर्घटना 4 जना, डुबेर 1 जना र कारण नखुलेको 4 जना रहेका छन्। यस अवधिमा मृत्यु भएका जम्मा 43 जना मध्ये 33 जनाको शव स्वदेश फिर्ता पठाइएको छ। 4 जनाको गत मंगलबार पठाइएको हो भने बाँकी 6 जनाको प्रक्रियामा रहेको छ। दूतावासका अनुसार साउदीबाट मृतक नेपालीको शव स्वदेश पठाउनका लागि 1 महिना लाग्ने बताइएको छ। चीनले पाकिस्तानका लागि राजदूत नियुक्त गरेको छ। सन् 2021मा तालिबान सत्तामा आएपछि अफगानिस्तानमा राजदूत नियुक्त गर्ने चीन पहिलो देश बनेको छ। तालिबानले झाओ चिङको नियुक्ति अन्य देशहरूलाई आफ्नो सरकारसँग सम्बन्ध स्थापना गर्ने संकेत भएको बताइएको छ। अन्य कुनै देशले तालिबान सरकारलाई मान्यता दिएका छैनन्। अफगानिस्तानमा मानव अधिकार उल्लङ्घनको घटना भइरहेको भनेर तालिबानको आलोचना भइरहेको छ। तालिबान सरकारसँग वार्ता सुरु गर्ने देशमध्ये चीन पनि एक हो। चीनको परराष्ट्र मन्त्रालयले अफगानिस्तानसँग वार्ता र सहयोगलाई अगाडि बढाउने बताएको छ। र अन्त्यमा किन आउँछ सासबाट दुर्गन्ध, तपाईलाई जानकारी। चुम्बन, मुस्कान र स्वास्थ्य सास तपाईलाई सबैभन्दा बढी कुन मनपर्छ? तपाईको रोजाइमा अवश्य पनि ताजा सास नै होला। यदि हुँदाहुँदै पनि अधिकांशमा सास सम्बन्धी समस्या पाइन्छ। दुर्गन्धित सासले तपाईलाई मात्र होइन, तपाई वरपर बस्नेलाई पनि असर गरेको हुन्छ। तपाईको मुखभित्र ब्याक्टेरिया भएमा पनि सास गनाउँछ। ससाना ब्याक्टेरिया तपाईको दाँत र जिब्रो मुनि लुकेका हुन सक्छन्। यी ब्याक्टेरिया मुखभित्र रहेर अन्य ब्याक्टेरिया उत्पादन गर्नुका साथै निरन्तर दुर्गन्ध छाडेका हुन्छन्, जसका कारण हाम्रो मुख नराम्ररी गनाउँछ। तपाईको टन्सिल फराकिलो र वरपर ससाना छिद्र छन् भने पनि सास गनाउँछ। बिहान बेलुका खाएका खानेकुरा र चिल्लो पदार्थ यस्ता टन्सिल वरपरको छिद्रमा जम्मा हुँदा दुर्गन्ध आउँछ। प्याज, लसुन, चाउचाउको धुलो, सुप र माछाका परिकार खाँदा पनि मुख गनाउँछ। तसर्थ यी खानेकुरा खाएपछि तत्कालै दाँत सफा गर्नुपर्छ। मानिसहरूका केही खराब बानी जस्तै चुरोट पिउँदा, सुर्ती चबाउँदा पनि सास गनाउँछ। कतिपय अवस्थामा आन्द्रा वा पेटमा समस्या हुँदा पनि मुख गनाउँछ। पेटको अल्सर भएमा यस्तो समस्या आउँछ। यस्तै कार्बोहाइड्रेट न्यून भएका भोजन खाँदा पनि सास गनाउँछ। सास गनाउने समस्या भएमा दिनमा 2 पटकसम्म दाँत माझ्नुहोस्। बिहान उठ्ने बित्तिकै र बेलुका खाना खाएपछि दाँत ब्रस गर्दा यो समस्याबाट मुक्ति पाउन सकिन्छ। दाँत माझ्दा जिब्रोलाई पनि राम्रोसँग घोट्नुहोस्। ब्रसले घोट्दा जिब्रोमा अल्झिएका ब्याक्टेरिया बाहिर आई केही हदसम्म दुर्गन्धबाट मुक्ति पाउनुहुनेछ। विशेष गरी जिब्रोको टुप्पो र टन्सिल रहेको ठाउँमा यस्ता ब्याक्टेरिया रहेका हुन्छन्। एक अध्ययन अनुसार जिब्रोलाई ब्रसले घोट्दा मात्रै मुखको दुर्गन्ध 70% घट्छ। ताजा सासका लागि दैनिक पल्स लिनुहोस्। नियमित पल्स लिँदा दाँतभित्र अड्किएका र मुखमा टाँसिएका तथा लुकेका खाद्यान्न र कतिपय अवस्थामा ब्याक्टेरिया समेत मुख बाहिर फाल्न सहयोग पुग्छ। मुखमा पल्स लिँदा मुखसँग सम्बन्धित अन्य रोगबाट पनि बच्न सकिन्छ। सकभर नुनिलो टुथपेस्ट प्रयोग गर्नुहोस्। यस्ता टुथपेस्ट दाँतलाई बचाउने मात्र होइन, मुखको दुर्गन्ध पनि हटाउन सहयोग गर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।